माथि पनि चाहिन्छ। ल। हेलो दर्शकबिनहरू, म चाहिँ अहिले धरान 4 खैरेनीमा आएको छु। यो चाहिँ ढोल।
हो लु कसै गर्नु ल, मैले तलबाट ल्याएँ।
जय श्रीराम। शिव पार्वतीको यहाँ चाहिँ मन्दिरहरू बनाउँदैछ। यो चाहिँ एउटै ढुङ्गाबाट कपेर बनाएको यो।
कस्तो बाँस बोक्नु पर्ने लु,
हाम्रो धरान 4 वडा अध्यक्ष धनबहादुर राई।
कस्तो बाँस चाहिन्छ कोही थाहा छ? अन्त बाँस ठुलै बाँस चाहिन्छ होइन?
दुईजना
ल ल
यत्रो चाहिँदैन, एउटाले हुन्छ होला त।
भयो, चारजनाले बोक्ने।
लामो छ यो।
ल हाल्नु, दुई दुई एउटाले मात्रै बोक्ने
चारजना पनि सक्दैन।
को दाइले
अनि 300 किलो जति होला त नि। अलिकति चल उठाउनै सकिँदैन यो
पल्टाउनु त गोलो साह्रो सकेको उठाउनु
ढोल।
बाँस पनि के खतरा पर्ने हौ,
चाहिएको यस्तै बाँस होइन त,
यो साह्रै लामो भयो,
एकजनालाई 5 ठिक।
कि छोटो लाउनु त छोटो।
अलिक
तर उहाँ बोकेर बनाउँछु
हुँदैन।
यो ढुङ्गाको ढोल चाहिँ
मिल्दैन पुरै।
6जनाले पनि उचाल्न सकिएन,
आठ नौजना भएर उठाल्छ,
8-9 जनाले पनि हुन्छ।
यता छजना त यही लानु रहेछ, यता चारजना भयो भने अनि ठिक ठिकै तरिकाले लान्छ।
चारजना चाहिँदैन, यता दुईजना, यहाँ दुईजना, यहाँ एक एकजना, दुईजना दुईजना, आठजनाले चाहिँ सक्छ। भाग लगाउनु आफू आफै बोक्नु हो भने त यति यति बोकिन्छ नि,
कति पनि
बोकिन्छ यति त,
यति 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 बोकिन्छ,
छैन नि, कति पनि छैन
यत्रो त बोकिँदैन, यत्रो त कहाँ बोक्छ?
बोकिन्छ।
300 किलो होला।
त्यो मिलेको छ नि त, गोलो पारेको छ।
80 केजी त कहाँ जाँदा कन्ड सन्ड भित्र पस्ने गरी बोल गर्दा पुऱ्याइहाल्छ नि।
त्यो ठाउँमा त्यो बोरा बोकेको हुन्छ
त्यो यसरी सिमेन्टको बोरा यसो गर्ने बरु गरौँ।
यो त तर अस्ति त्यो एउटा मूर्ति थियो नि यहाँ, त्यो टेम्पो ड्राइभरले यहाँबाट हामीले चढाइदिएको लग्यो बोकेर झन् यत्रो थियो।
गेट खोल्दैछ भन्दैछ त त्यो सन्निताले। अनि गेट लाउनु थालेको, गेट खोल्दैछ त भन्दैछ त। हिजो फेरि हेर्नु आएको त केही पनि गरेको।
दाजु यो चाहिँ कहाँ लानु आँट्नु भएको?
माथि चौतारामा, चौताराको माथि राख्ने रहेछ लामसाकमा।
चौतारामा?
यो चाहिँ उहाँहरूको एउटा मरेको आफ्नो मान्छे मरेको मान्छेको नाउँमा
हजुर। ए स्पोन्सर गरेको हो?
स्पोन्सर गरेको
स्पोन्सर गर्ने चाहिँ
गर्ने धरानाहरूको यो लगेर टाउकोमा राखिदिनु पर्ने।
धरान आर्टको?
हामीले चाहिँ वास्तै गरेन, त्यो डोजर जान्छ कि जाँदैन वास्तै गरेन, बनाउनु सनाउनु मात्रै सोच्यो। अब माथि चढाउनु त निकै गाह्रो हुने भयो क्या।
दाजु उहाँ यो खोप्दै हुनुहुन्छ नि, उहाँ चाहिँ को हो?
रौदी सर हामीलाई पढाउने सधैँको मास्टर, तर उहाँ बितिसक्नु भएको छ।
ए हो,
उहाँका छोराहरू चाहिँ अमेरिका के अरे डक्टर हुनुहुँदो रहेछ र उहाँको मिसेस धर्मपत्नीले बनाउनु भएको अरे।
हजुर। ए यो मन्दिरहरू पनि उहाँले हो स्पोन्सर कि?
5 लाख रुपियाँ दिनुभएको छ अरे, यहाँ सहयोग गरेको छ अरे, त्यसको नाममा त्यो बनाएको होला।
ए यो चाहिँ यहीँ बस्ने हो कि दाइ माथि?
आउनु यहीँ बस्छ, यहीँ बस्छ, आउँदैछन् साथीहरू।
यहीँ बस्ने हो। यो चाहिँ अब
राति आउँदा बाटोमा निकाल्न सकिन्छ भने निकाल्दै गरौँ भयो।
ट्र्याक्टरमा लगेर माथि लाने हो नि त।
त्यहाँबाट निकाल्नु सक्ने हो भने बोकेर लाँदा पो हो त।
बाटोमा लगेपछि किन राखिरहनु पर्ने?
ट्र्याक्टर आइसकेको छ। यो चाहिँ ट्र्याक्टरमा हालेर माथि ढुङ्गेकला पार्कमा लानु आँटेको।
सबैजना आउनुहोस्, भाइ पनि कमल सर जो एकछिन आउनुहोस्, तपाईँको कर्नी राख्नुहोस्, आउनुहोस्, मार्तम लिएर आउनुहोस्।
यो छोटो छोटो बाँस यतै साह्रो हो।
त्यसो भए यो नलगाउ मार्छ, त्यो छोटो नै थामिहाल्छ।
पल्टाउँदा ल्याउँदा हुन्छ।
किन यो गरौँ यो अब यहीँबाट उठाउने हो
यहीँबाट उठाएर हालौँ, फेरि माथि बोक्नै पर्छ।
धेरैले आँट्छ।
नि, यसरी चाहिँ घुमाउनु न यो बाँस।
अब त उठ्छ होला।
त्यो जुरुक्कै मात्रै उठाउनु। खोइ त को को ल्यायो तिमीले?
ऊ रबिनहरू आउँदैछ।
आउँछ सन्तोषलाई अझै नआउने दिन।
चार चारजना
होइन, हुँदैन।
टुप्पामा त क्या, टुप्पामा त कहाँ
एकछिन, अनि तपाईँहरू यसरी नै
यो यस्तो गरौँ न, त्यो अलिक छोटो बनाऊँ न, यो छोटो बनाउँ न, अलिक यता ल्याउँ त त्यो, अनि यता हाल्न सजिलो हुन्छ।
त्यो पर होइन, छोटो होइन, छोटो होइन, त्यसो हाल्ने यसरी मात्रै राख्ने क्या।
लु है, अलि लामो भइरहेछ।
लु लु यो झर्दैन। ल यतापट्टि कम भयो मान्छे, यता आउनु त।
1 2 3 4 5 6
गयो।
अलिक उचाल्नु है, थोरै थोरै
माथिबाट।
झर झर
एकछिन है, एकछिन है, एकछिन ल, म
साउता खोल्यो है।
ल ल
ल
ए म्याकुरी लु यता यता ठेलौँ, यता यता
चेक गरौँ, चेक गरौँ, चेक गरौँ हो त।
त्यसको फोकामा अल्झियो क्या।
यता चाहिँ यसै।
ल हुन्छ, ल हुन्छ, ल
बस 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 एकछिन है।
फुट्छ है,
लु बस बस।
लु ठिकै छ।
यता आउनु जाओस् न उता।
यो बाँस त हुँदैन, बाटोमा कहाँ हुन्छ?
अब
बाँस निकाल्ने, बाँस निकाल्ने।
बाँस निकाल्नुपर्छ।
यो निक्लिनु फेरि ल, अनि ढोका त लाउनु छ, पर्दैन पर्दैन,
लड्दैन यति।
खेल्ने नि यत्रो मान्छेले हौ।
उता उता चाहिँ तान्नु।
तानेको छ हौ, सिधा पाउनुपर्छ यसलाई।
यो यसै राखौँ, यसै राखौँ, यसै राखौँ।
त्यसलाई अलिक यता ल्याउन, सिधा तपाईँले सिधा पाउनुपर्छ क्या। यो अलिक एकैछिन कोही गर्दा
लु
त्यो माथिसम्म जानुपर्छ है।
इँटा इँटा एक दुईवटा खै त इँटा।
ढुङ्गालाई कसरी इँटा गर्दैनौ, इँटा गर्दैन
हजुर
पल्टिन्छ भनेर
होइन,
ढुङ्गा छैन, ढुङ्गा ढुङ्गा ढुङ्गा।
उता उता यसो गरौँ न, अलिकति ठेलौँ त, ल ठेलौँ त भाइ।
भयो होला, भयो होला,
त्यसलाई निकाल।
जाउँ जाउँ। फेरि भाँसियो यहाँ। माथि पनि चाहिन्छ।
माथि छ नि।
ल यो ढोल चाहिँ ढुङ्गेकला पार्कमा लगिँदैछ। बाँस पर्दैन होला हौ
त्यहाँलाई नि यो
त्यो उयो डोरीमा उचाल्दा हुँदैन सबले।
बाँस गाह्रो भइरहेछ। यहाँ चढ्नु चाहिँ यसलाई पठाउँदैन।
पल्टाउनु कि यो बाँस काट्नुपर्छ कि फेरि कस्तो भयो?
समथिङ 300 केजी छ यो ढोल।
यी खडाउनु न हौ, अब आखिर उठाउनु नि उठाउनु।
लु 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 लु।
यहीँदेखि उठाउनु
अनि यो नटेकाउनु हुँदैन, यो नटेकाउनु क्या, दुर्को उचालेर यसो झुन्डाउनु
त्यसरी होइन, यताबाट
यता सिधै
तर यो लामो भयो।
हुन्छ हौ।
यता उचाल्नु सकिँदैन होला नि त।
त्यही त,
यता चाहिँ छोटो राख्नु, यता छोटो राख्नु।
कसरी
घुमिएपछि त घुम्नु त घुमिहाल्छ।
बाँस घुमाउनु परेन होइन, त्यो आफै घुमिहाल्छ।
यहाँ होइन, बाहिर निकाल्नुपर्छ कि यो
हजुर।
अलिक त्यहाँ ठोकिन्छ त्यहाँनिर।
ल उचाल्नु, ल ल ल
यो यता झुन्डाउँदा हुन्थ्यो क्या, यो यसलाई निकालेर क्या, यहाँ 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 टेकाइदिउँ क्या,
ए गुड गुड। लु दाजु ल है,
यो छोडिदिनु।
यो यहाँ टेकाइदिउँ न, यो यताको बाँस होइन, यस्तो ल्याउन,
लु अहिले त यत्रोजना छौँ हौ। लु लु लु
लु लु लु,
यहाँ टेकाउँ, यहाँ टेकाउँ, यहाँ माथि टेकाउँ न,
सबैजना एक दुई।
किन
यो टेकाउँ न, यो टेकाउँदा चाहिँ यसो घुमाएर ल्याउँदा हुँदैन, उता गएर झुन्डाउँ न, यो चाहिँ अगाडि पर्छ है, यहाँ अगाडि हेर्नु
किन यो सर्दैन नि, मेरो पनि गर ल।
होइन हुन्छ हुन्छ, कहाँ कहाँ घुम्छ।
ल उचाल्नु, पहिला उचाल्नु, ल ल।
ल है,
तलपट्टि कम भयो कि माथि चढ्नु न, माथि नि
हामी भेटिँदैन नि यहाँ।
कहाँ चढ्छौ माथि? माथि हुँदैन हौ,
यता त हुँदैन यार, मान्छे पुगेन, यता त मान्छे पुगेन। यो धेरै लामो
ल मेरो भाइ
भएन हौ, होचो भयो। एक दुई तिन,
माथि चढाउनु।
एकछिन है, अब माथि हामी चढ्छौँ है।
ल ल ल ल माथि हो न, अलिकति जाउँ है।
लु त ल मिलाउ त अब।
यसलाई यो टुप्पोलाई यता
कस्तो झारिदिएको हौ।
कसरी हो?
झर्छ झर्छ
हौ मुजा टाइट भयो हौ।
ल है ल, यहाँ चाहिँ उचालेर ठाउँमा राखिएको छ।
अलि भएन हौ, एकछिन एकछिन, भएन भएन।
यो हाम्रो ढोल चाहिँ लगभग 300 केजी चाहिँ हुनुपर्छ।
दुलोमा लाउनु, दुलोमा उचाल्नु मात्रै, दुलोमा लाउनु। अब
ल यहाँ आउँछ हेर्नु।
कहाँको तल जानु? ठ्याक्कै छ।
दुलो कहाँ छ दुलो?
हातले गर्नु।
माथि चढ्नु न त्यहाँ। पर पल्लोपट्टि छैन नि त माथि।
पल्लोपट्टि मान्छे छैन है, पुगेन है।
माथि चढ्यो
ल।
अलिकति एकछिन एकछिन अलिक ठेल्नु भाइ, तपाईँको यो चाहिँ एकछिन ल, एकछिन हतार नगरौँ।
माथि नै चढ्नु पर्ने।
यहीँ चढ्नु तपाईँ सन्चो माथि।
1 2 1 2 एकछिन एकछिन।
दुईटा सँगै मिलाउनु न।
अलिक उता उता जाउँ त, अलिक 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 अलिक।
अलग अलग।
त्यो चाहिँ अलिक त्यहाँ रडमा लाउनुपर्छ, नभए झर्छ भनेर रडमा लाउनु।
अब यो
ल, यता निकाल्नु है।
1 2 1 2 एकछिन है।
बसेन छिटाउनु नि हौ।
राख्नु राख्नु। झम्पलले चाहिँ हुन्थ्यो, एकछिन ल।
लड्छ लड्छ।
लड्दैन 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 लड्दैन।
लड्दैन।
बसेको छ अलिकति।
पस्नु त के पस्नु।
हाम्रो ढुङ्गेकला पार्कमा नयाँ ढोल आएको छ।
एउटा पस्यो, अब अर्को।
अब एकछिन।
झम्पले हो, झम्पले हो।
अब यो थोरै यताबाट मात्रै उठाउनु।
होइन, झम्पले यसो उठाउनु।
ल यता उठाउ उठाउ।
त्यता भुइँमा राख्नु, ल, भुइँमा।
होइन, भुइँमा राख्यो भने उठ्दैन नि फेरि।
होइन, ए एकछिन मुनि मुनि बस्नु त।
झम्पल आउँदैछ, पक्नु न एकछिन।
झम्पल आउँदैछ, झम्पले उचाल्नु पर्छ हौ।
अब यताबाट चाहिँ अलिक उठाउँ है।
झम्पलले उचाल्नु।
यता कहाँ
साह्रो गाह्रो भयो।
पल्लोपट्टि जाउँ है, पल्लोपट्टि। अर्कोमा छिरिसक्यो।
यता जाउँ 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 जाउँ।
एकछिन।
अब उता ठेल्नुपर्छ अलिकति।
अब उताबाट चाहिँ अलिकति उता झ्याक्क पारौँ त।
उताबाट होइन,
माथितिर माथितिर।
थोरै हानिदिनु छैन।
होइन।
ल, एकछिन एकछिन, अब डोरी खोल्नु भयो अब।
मुनि एउटा ढुङ्गा लगाउँ न।
एकछिन, होइन, पर्दैन पर्दैन।
होइन, ल ल ल।
अब त सिलाङ साग्ने लागेको नि सागमा।
ल है, आज चाहिँ हामीले ढल्न राख्यौँ हाम्रो ढ्याङ्कु ढ्याङ्कु।
डाँडोमा।
ल, कति भयो काटिनु?
लामा भन्नु होइन।
उयो अब यो जान्छ थामो है, यो थामो है, थामो है।
पर्दैन थाप्नु।
हो।
के चाहिँ?
एकछिन एकछिन, तानिहाल्नु न। कता तान्दै आउनु? एकछिन, अब हो। ल।
हाम्रो धरान 4को वडा अध्यक्ष
यो उचालौँ त, ल्याउनु त।
धनबहादुर राई पनि हुनुहुन्छ।
झम्पल दिन्छ।
ल भयो, ढुङ्गा निकाल्नुपर्छ, ढुङ्गा ल।
अब नि।
उचाल्नु त भएन, यो ढुङ्गा निकालौँ बिस्तारै।
उयो एउटा सानो ढुङ्गा राख्नु त।
मेरो भाइ के छ, ठिक छ? कहाँ उयो गर्दैछौ? ए।
अब पल्लोपट्टिबाट एकछिन एकछिन।
बल्ल बल्ल हाल्न सफल भयौँ हामीले। अझै पनि यहाँ रडमा यसरी लाउनु भित्र।
छिर्यो।
छोरीले चाहिँ भेटेकै हो नि।
यता फेरि।
ठिक्क ठाउँमा बस्यो। अब उसलाई उचालेर यता झ्याप्पै बसेको छैन।
खोइ बजाम त, बढ्छ बज्दैन।
तल्लोपट्टि चेक अलिक दिनु त काका।
के भयो?
चाचा बजाउनु त बज्छ।
मादल बजाउँदैन।
यो त ढोल पो त हौ।
चेक लाउनु सक्दैन।
यस्तो खालको ढोल बजाइन्छ। सिलिएर कस्तो।
आयो, ढ्याप ढ्याप।
आरामै हुनुहुन्छ नि दाइ?
आराम मेरो भाइ।
धेरै पछि देखेँ मैले दाइलाई।
आज यहाँ आएको थिएँ यहाँ
त्यो म उतै हेरेको क्या भाइको
ए हजुर,
ठिक्क दाइले बोलायो कि हाम्रो वडा अध्यक्ष भाइले
जबर दामी भयो आमामा।
आफ्नो रहेछ नि सिलगढीमा एउटै हो
यो माथि लानुपर्छ च्याब्रुङ भनेर आएको नि।
हुन्छ होइन।
माथि के काम छ भाइ?
ए लेख्दैछु दाइ।
Thank you very much सबैलाई।
लेख्दैछ?
तल के चिसो खाने भयो भेला है।
चिसो खाने हो त?
केही कुरा छोडेर म ग्रिन टी हान्दैछु।
यहाँ हाम्रो भाइ चाहिँ यहाँ आर्ट्स हो।
रबिन राई।
कति मिनट भयो मेरो?
3-4 मिनट भयो नि।
अझ यसलाई चाहिँ उताबाट यता बनाएको झन् दामी हुन्थेछ है दाजु।
हामी बसिरहेको छ। हजुर
यो यता फेसलाई चाहिँ उता बनाएको भए दामी हुन्थेछ क्या, किन भन्दा सिलाङ सागमा उता राम्रो छ क्या, यतापट्टिबाट भन्दा।
होइन, यतै यतै बसी यो फेरि सिलासँग यता घोप्टिन्थ्यो क्या त्यो भएर। ठिक छ, प्लान अनुसारकै बस्यो।
दाइ यो के नेचुरल हो यतिकै?
अँ ठिकै हो।
कलर आउँदैन?
आउँदैन,
यहाँ त कोदालो लाएर भर्ने होला।
अनि यहाँ हेर्नु त, ए हेर्नु नि उता कालो हुन्छ त्यस्तो हुँदैन?
हुँदैन।
ए
यो कहाँ थियो? यो बक्साभित्र हाल्नु नि। ट्र्याक्टरले एक बार बिना
बोकेर त सम्भवै छैन नि।
हेर्दा चाहिँ यत्रो कि कति साह्रो पऱ्यो हौ।
खदिलो न खदिलो अनि। यो चाहिँ दाजु टिकट घर, टिकट। यो चाहिँ ढुङ्गेकला पार्कको टिकट घर। यहाँ टोइलेट, पानीको यहाँ छ धारा।
चाबी सन्जुलाई दिइराख्नुहोस् है। त्यो काकाको कमलको घरको हो त्यो, कमलकोमा। सुमन
हजुर हस् त, धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। अब भिडियो चाहिँ यहीँ मार्छु, किनभने यहाँको भिडियोहरू धेरै बनाइसकेको छु मैले। आज नयाँ च्याब्रुङ भएकोले सानो भिडियो बनाएको छु। हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Okay, bye.